अरे ऐसे हो।
बनाउनु पर्छ। ठ्याक्कै यहाँ एक स्टेप ल्याउँछ, अब यहाँबाट रोप्छ तर घाम टल्क्यो नि।
कस्तो एमसे मानि भयो। चाहिँ आउँदै साथीहरू हेर्नु, यहाँ चाहिँ पुरा धान रोपाइ हुँदैछ मेसिनबाट है।
आवाज आउँदैन मिसिनले गर्दा।
ए मेसिनले गर्दा आवाज आउँदैन।
बिउ कसरी हाल्छ हेर्नु,
यसले हामीलाई कसरी चिनाऊ,
बिउ हालेर फुल गर्ने अनि लाने हो क्या।
बिउ हालेर पनि खोज्ने एक नजिकबाट आउँछ नि, केही गर्दैन। देखिरहेछ, देखिरहेछ।
हजुर। स्टिक ल्याउनु भएन,
म ल्याउँछु
यस्तो समाउनु सजिलो हुन्थ्यो नि। ल अब यहाँ रोप्छ।
베트남은 1년에 두 번 심고, 두 번 심고.
कुन नेपाल लाग्यो?
네팔이요?
ए।
야, 씨. 야, 베트남인 줄 알았잖아요. 베트남은 두 번이야, 두 번.
두 번.
날씨가 따뜻해갖고.
ए।
साथीहरू यो चाहिँ धान रोपिरहेछ है। यहाँ चाहिँ पुरा मेसिनले पुरै होइन आधुनिक तरिकाले रोपिरहेछ। यहाँ बाटोघाटो पनि तपाईँ खेतीयोग्य जमिनहरूमा चाहिँ यहाँ घर बनाउँदैन, हाम्रोतिर चाहिँ प्लटिङ गरेर पुरा घरहरू निर्माण गरेको हुन्छ। यहाँ चाहिँ पुरै बाटोघाटो बनाएर यो बाटोघाटोको मुनि चाहिँ तपाईँको नहर हुन्छ। यहाँबाट सिँचाइ गर्नुको लागि बाटो माथिबाट मुनिबाट चाहिँ नहर हुन्छ, अनि यसबाट सिँचाइ पनि पुग्छ। अनि यहाँ चाहिँ यस्तो आधुनिक तरिकाले हुन्छ। अनि त्यत्तिकै देश विकास भएको होइन नि त। यस्तै कुराहरूले चाहिँ गर्दा यिनीहरू साहुहरू पनि राम्रो हुन्छ, मजाको हुन्छ होइन। कस्तो मजाले कुराकानी गरेर हामी बाटोमा हेर्दै थियौँ, देख्यौँ, अनि र पनि आएर खिच्दा ओर्दा पनि खुसी तरिकाले गफ गऱ्यो है त। यस्तै यस्तै भिडियोहरू हाल्दै गर्छु, लाइक गरिदिनु होला है त। Bye bye.